राजतन्त्रको युगै सकिसक्यो, राजतन्त्रको औचित्य सकिसक्यो, र यसको उपादेयता सकिसक्यो। राजतन्त्रको फेरि पुनर्स्थापनाको कुनै सम्भावना छैन। युवराजा ज्ञानेन्द्र प्रदीप पशुपति महर्जन, गिरिजा र म तीनजना बसेर हामीले अब सम्पूर्ण अधिकार जनताको हातमा, सार्वभौमता सम्पन्न अब जनता हुनेछन्, जनताको निर्णय स्वीकार्य छ भन्ने कुरालाई मानेर विघटित भएको प्रतिनिधि सभाको पनि पुनर्बहाली गर्नको लागि तयार भएको कुरा मात्रै हो। हाम्रो त्यसमा कुनै चासो सरोकार छैन। यो नेपाली जनताको मामिला हो। त्यो यस्ता कुराहरूमा हाम्रो नाम कसैले पनि मुछ्नु आवश्यक छैन भन्ने कुरा भनेर सुनिरहेको छु मैले पनि। खालि कुरा के आयो भन्दाखेरि उत्तर प्रदेशका मुख्यमन्त्रीको नाम जोडियो, उहाँले त्यसबारेमा खण्डन गरिदिनु राम्रो हुन्छ। यस्ता कुरामा उहाँले नलाग्नु र उहाँको नाम मुछिँदाखेरि त्यसको खण्डन गर्नु राम्रो हुन्छ। हाम्रो संवैधानिक अभ्यासको समीक्षा गर्नु आवश्यक पनि छ र समीक्षाको आधारमा हामीले कहाँ कहाँ कमी भए, कहाँ कहाँ समस्याहरू भए, कुन कुन ठाउँमा सुधार गर्नुपर्छ भन्ने बारेमा छलफल गर्नु आवश्यक छ। पालिकाहरूको कामको अनुगमन गर्ने कुराहरू भएको छैन, हुनुपर्छ। किनभने पालिकाका कामहरूको बारेमा आलोचनाहरू धेरै सुन्ने गरिएको छ। त्यसको सदुपयोग भएको पक्ष, दुरुपयोग भएको पक्ष भन्ने बारेमा धेरै बहसहरू चल्ने गरेका छन्। र त्यो सबै छलफल र बहसको विषय।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।